बालेनले भनेको नमानी ओली भिड्न आउँदा भयो वितण्डा, उपत्यकाको हालतको दोषी को हो त? नमस्कार दर्शकवृन्द, क्यानाडा नेपालको यो विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। खोलाको बाटो छेकियो अनि भयो वितण्डा। कानुनले भनेको मानिएन, स्वयं सरकारले गरेको निर्णयमा पनि भोट बैंक हेरियो र विरोध गरियो अनि त्यसको दण्ड दियो नदीले। मान्छेसँग राजनीति चल्छ हजुर, पानीसँग नचल्ने रहेछ। जमिनसँग राजनीति चल्छ हजुर, तर नदीसँग नचल्ने रहेछ। कानुनले भनेको अटेर गर्ने अनि नदीको बाटोलाई छेकेर हुकुमबासी बन्ने एक थरी दलीय सुकुम्बासी अनि बिना अर्थ ज्यान गुमाउने सर्वसाधारण पीडाको कथा बेग्लै छ। काठमाडौँ उपत्यकाका नदी किनारका विषयमा सर्वोच्च अदालतले के भन्यो त? 16 वर्षअघि सरकारको निर्णय के थियो त? काठमाडौँ महानगरका मेयर बालेन शाहले के भनेका थिए अनि प्रधानमन्त्री केपी शर्मा ओली र पुरै एमाले पङ्क्ति किन विरोधमा आयो? यति चाहिँ थाहा पाउनुहोस् भनेर नै यो विषय समेटेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुपर्व नै वर्षाले काठमाडौँ लगायतका बस्तीमा हुने बाढीको जोखिमका विषयमा महानगर प्रमुख बालेन शाहले पूर्व जानकारी दिँदै तयारीबारे सुझाव दिएका थिए। गत जुलाई 6 मा सामाजिक सञ्जालमा काठमाडौँ डुबानको एक विषयमा एक सन्देश लेख्दै बालेनले यस्तो जोखिम आउन सक्ने र त्यसको पूर्व तयारी आवश्यक रहेको टिप्पणी गरेका थिए। तर यसलाई हाल प्रधानमन्त्री पदमा बहाल रहेका ओलीले पूर्व सूचना अनुसार तयारी गर्नुपर्ने भन्दा पनि राजनीतिक इखका रूपमा मात्र लिए। प्रतिवादमै उत्रिए उनी। बालेनले लेखेका थिए, त्यो सुन्नुहोस्। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भन्दै कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो त तपाईँ? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ कि क्या हो? काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री नि बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। तर यसलाई प्रतिवादको विषय बनाएर प्रधानमन्त्री ओलीले पूर्वतयारी गर्नुको साटो एमालेका विविध संयन्त्र मार्फत बालेनको विरोध गर्न लगाएका थिए। फगत त्यस विरोधको साटो तयारी गरेको भए काठमाडौँ लगायत देशभरि नै यो तहको विनाश र मानवीय क्षति हुने थिएन। असोज 12 गतेको वर्षापछि बागमती, धोबी खोला, विष्णुमती, नखु लगायतका नदी र खोलाले जुन वितण्डा राजधानीमा नै मचाए त्यसको चित्र भनी नसक्नु रहेको छ। गत शुक्रबार र शनिबारको वर्षाले मानवीय क्षतिसहित चौपायादेखि पंक्षी र भौतिक सम्पत्तिमा अर्बौंको क्षति गर्दा प्रधानमन्त्री ओली भने अमेरिकामा मस्त रहेका थिए। उनी सोमबार दिउँसो काठमाडौँ फर्किँदा गरिएको प्रश्नमा पनि जिम्मेवार उत्तर दिने हिसाबले भन्दा पनि प्रतिवाद गर्ने शैलीमा मात्रै प्रस्तुत भएका थिए। काठमाडौँ उपत्यकाका मुख्य नदी किनारको दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउने नपाइने गरी सर्वोच्चले फैसला गरेपछि ओली नेतृत्वको सरकार त्यस विरुद्ध पनि भ्याकेटमा जाने निर्णयमा पुग्यो। सर्वोच्चको फैसला अनुसार बालेन नेतृत्वको महानगरपालिकाले काम बढाउन खोजेको थियो, तर सरकार र एमालेको पुरै संयन्त्र त्यसको विरोधमा उत्रियो। तर सर्वोच्चको फैसला र महानगरले कार्यान्वयन गर्न खोज्नु न्यायिक रहेको भन्ने अहिलेको वितण्डामा भएको क्षतिले पुष्टि गर्छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय 2065 मङ्सिर 1 मा गरेकोमा सर्वोच्च अदालतले 2080 गत पुस 3 मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको परमादेशलाई काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा लाने आवश्यक तयारी पनि गर्दै थियो। काठमाडौँ महानगर प्रमुख बालेन शाहले मन्त्री परिषद निर्णय र सर्वोच्चको परमादेश स्मरण गराउँदै निर्माण निषेधित क्षेत्रभित्र मापदण्ड विपरीत कार्य नगर्न आग्रह गरेका थिए। उनले निषेधित क्षेत्रको 40 मिटरभित्र सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माणका लागि अनुमति नमिल्ने जनाएका पनि थिए। नदी तथा खोलाको तटीय क्षेत्रमा योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, नगर प्रमुख शाहले फेसबुकमा लेखेका थिए, अन्यथा पछि धोका पाउनुहुनेछ। 2064मा नै उपत्यकाभित्रका खोला किनारमा निर्माण सम्बन्धमा काठमाडौँ उपत्यका नगर विकास समितिले मापदण्ड तयार पारेको थियो। त्यही आधारमा 2065 मङ्सिर 1मा मन्त्री परिषदले खोलाको नापी नक्सा कायम रहेको छेउबाट दायाँ बायाँ दूरी कायम गरी निर्माण कार्य गर्नुपर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयमा बागमती, विष्णुमती नदी र मनोहरा खोला किनारमा 20 मिटर, नक्खु खोलामा 12 मिटर, बल्खु, कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, धोबी खोला आयोजना भएको स्थानमा योजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखुसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्न दिने उल्लेख थियो। अहिले उल्लेखित नदीमा आएको बाढीले मानवीयदेखि भौतिक संरचना र सम्पत्तिमा क्षति गरेको थियो। टुकुचा, समाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर र कुनै पनि खोला खोल्सा र राजकुलो खोप्न पाइने छैन। 2065 मङ्सिर 1मा मन्त्री परिषदले गरेको निर्णयमा यस्तो भनिएको छ। हनुमन्ते खोला बग्ने क्षेत्रमा नगरोन्मुख गाविसहरूबाट समेत खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइनेछ। सर्वोच्च अदालतले 7.5 महिना अघि भने उपत्यकाका ती सबै नदी किनारमा थप 20 मिटर दूरी समेटेर निर्माण निषेधित क्षेत्र तोक्न परमादेश जारी गरेको थियो। यसको राजनीतिक हिसाबले विरोध भएपछि ओली सरकार सर्वोच्चको उक्त परमादेश विरुद्ध भ्याकेटमा गएको थियो भने त्यसबेलाको मन्त्री परिषदको निर्णय कार्यान्वयनको विषयमा पनि मौन थियो। वर्षायाममा उपत्यकाका नदी किनारमा बस्ती तथा संरचना डुबानमा पर्ने समस्या छ। बागमती र सहायक नदीमा वर्षेनी आउने बाढीका कारण पर्ने डुबान क्षेत्र पहिचान गरी प्राकृतिक बहावमा अवरोध गर्ने टेवा पर्खाल लगायतका संरचनामा सुधार गर्न र डुबान क्षेत्रमा बनेका अनाधिकृत संरचना हटाउन प्रबन्ध गर्न पनि सर्वोच्चको परमादेश रहेको छ। तर यसपटक त इतिहासमा नै चर्चा हुने गरी क्षति गर्ने बाढी आएको थियो। सार्वजनिक जग्गा र नदी किनारका जग्गा निर्धारण गर्न 2021-22 सालतिर तयार भएको सर्वे नक्सा तथा रावल आयोगको प्रतिवेदन 2052लाई आधार मान्नुपर्ने परमादेश भनिएको छ। बर्सातमा नदीको डुबानमा पर्ने जग्गामा भएका अतिक्रमण र गैर कानुनी जग्गा दर्ताबारे छानबिन गरी मालपोत ऐन 2034को दफा 24 बमोजिम निर्णय गरी सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने, उक्त ऐनको दफा 24मा सरकारी सार्वजनिक वा सामुदायिक जग्गा दर्ता गर्न वा आबाद गर्न नहुने सम्बन्धी व्यवस्था छ। कानुनले भनेको नमान्ने भोटको राजनीतिमा सहर कुरूप बनाउने खेलमा लागियो भने के हुन्छ हालत, त्यो ओली सरकारले देखिसक्यो। अझ निर्णय आदेश सच्याउन भ्याकेटमा जानु कति मूर्खता थियो भन्ने अस्तिको विपत्तिले देखायो होला नि। अझै पनि चेत नपलाए ओलीले दिने ओठे जवाफ आफैतिर फर्किएर नदी खोला किनारका बस्तीबारे सरकारलाई सुझाव छ, बालेनलाई सोध्नु।